आजको भिडियोमा हामी काेथेको रेसिपि हेर्न जाँदैछौँ, काेथेजको भन्दा पनि ओरिजिनल स्टाइलमा।
काेथेजको भन्दा पनि ओरिजिनल स्टाइलमा।
अबे साले।
आजको रेसिपीको इन्ट्रेस्टिङ कुरा के भने काेथे भन्ने डिस इन्टरनेसनली एकदमै पपुलर भए पनि आजको डेटमा यहाँहरूले युट्युबमा गएर काेथे भनेर सर्च गर्नुभयो भने यहाँहरूले एक्चुअल काेथेको रेसिपि एउटा पनि पाउनुहुन्न। अब नेपालीहरूको त रेसिपि भेटिने कुरै भएन, किनभने हामीसँग केही पनि इन्फर्मेसन छैन, तर बाहिरको मान्छेहरूको चाहिँ किन भेटिएन त? किनभने यसको ओरिजिनल नामको प्रोनाउन्सिएसन काेथेसँग सिमिलर भए पनि यसको स्पेलिङ पनि फरक छ, अनि मम जस्तै भए पनि यसको फिलिङ पनि फरक छ। काेथे कहाँबाट आयो, यसको ओरिजिनल नाम के हो, योसँग सर्भ हुने सिक्रेट चिली सस कसरी बनाउने, यो सबै कुराहरू आज हामी यो भिडियोमा कुरा गर्नेछौँ।
क्यों हिला डाला ना?
सबैभन्दा सुरुमा हामी काेथेको ऱ्यापर बनाउँछौँ। त्यसको लागि मैले मैदाको पिठो लिएको छु। यो चाहिँ लगभग 300 ग्राम रहेको छ। यो पिठोमा इलास्टिसिटी हुन जरुरी छ, त्यो भयो भने यो ब्रेक हुँदैन र हामीलाई ऱ्याप गर्न पनि एकदमै सजिलो हुन्छ। त्यसको लागि एउटा भनेको हामीले 1 पिन्च सल्ट एड गर्न सक्छौँ। सल्टले टेस्ट मात्रै इन्हेन्स नगर्ने भएर यसको इलास्टिसिटी पनि एड गर्छ। सेकेन्ड कुरा भनेको हामीले यसलाई मजाले मुछ्नुपर्ने हुन्छ धेरै बेर लगाएर। यो कुरा यहाँहरूले मम बनाउँदा पनि अप्लाई गर्नुभयो भने मम ब्रेक हुने चान्स एकदमै कम हुन्छ। र यो मजाले मुछिसकेपछि यसलाई हामी छोपेर राखिदिन्छौँ रेस्ट गर्नको लागि। अब हामी किमा प्रिपेयर गर्न जाँदैछौँ। यहाँहरूले जेसुकैको पनि किमा लिन सक्नुहुन्छ। आजको भिडियोको लागि हामीले चाहिँ चिकन थाईको किमा लिएको छौँ। यहाँहरूले जेसुकैको किमा बनाउँदाखेरि पनि जुन पोर्सनमा फ्याट हुन्छ त्यो पोर्सनबाट किमा बनाउनु भयो भने चाहिँ यो ड्राई हुन पाउँदैन। भेजेसको कुरा गर्नुपर्दाखेरि मैले लिएको छु एउटा मिडियम साइजको प्याज, जुन यो रेसिपीमा नेसेसरी छैन। हामीले यहाँहरूलाई हरेक भिडियोको हरेक रेसिपीमा हुनै पर्ने र अप्सनल इन्ग्रिडियन्ट्सको बारेमा फुल इन्फर्मेसन दिने गरेका छौँ, ताकि यहाँहरूले आफ्नो इच्छा अनुसार मनपर्छ पर्दैन त्यो अनुसार युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी एकदमै मसिनो हुने गरी चप गर्छौँ। यो टेक्निक मैले थुप्रै भिडियोहरूमा सेयर गरेको छु, अथवा यहाँहरूसँग चपर छ भने यहाँहरूले डाइरेक्ट भेजिटेबल चपरमा यसलाई चप गर्न सक्नुहुन्छ। यो बन्दा चाहिँ यो रेसिपीको एउटा इम्पोर्टेन्ट इन्ग्रिडियन्ट हो। यसलाई पनि हामी एकदमै मसिनो गरेर चप गर्छौँ। बन्दा जस्तो पानी हुने इन्ग्रिडियन्ट्स युज गर्दाखेरि चाहिँ काेथे मम ड्राई हुन पाउँदैन। बाई the way काेथे त ओपन हुन्छ, यसलाई हामीले जुसी बनाएर पनि कुनै अर्थ छैन, तर हाम्रो च्यानलमा एकदमै खतरा जुसी मोमोको रेसिपि चाहिँ फ्युचरमा छिटै पब्लिस हुनेवाला छ, त्यसको लागि स्टे कनेक्टेड। यो रेसिपीमा छुटाउनै नहुने इन्ग्रिडियन्ट्स भनेको चाहिँ स्क्यालियन्स अथवा हरियो प्याज हो। यसको चाहिँ बोट युज गर्दाखेरि बिचबाट यसरी चिर्नुपर्ने हुन्छ। यसलाई पनि किमामा इन्कर्पोरेट हुने गरी एकदमै मसिनो पारेर काट्छौँ। अब यहाँहरूलाई काेथेको अथेन्टिक टेस्ट चाहिन्छ भने चाहिँ यहाँहरूले अर्को प्याज युज नगरेर हरियो प्याज नै अलिकति धेरै युज गर्न सक्नुहुन्छ। अब यहाँ मैले एउटा ग्रेटर लिएको छु, यसमा हामीले यसरी कोरेर लसुन र अदुवाको पेस्ट बनाउन सक्छौँ। अप्सनल्ली यहाँहरूले पेस्ट नै युज गर्न सक्नुहुनेछ कुटेर। मलाई चाहिँ यो तरिका एकदमै निट लाग्छ। यसमा लसुन अदुवा कोरेर हामीले इजिली प्रिपेयर गर्न सक्छौँ। हामीले लिएको 450 ग्राम किमाको लागि हामीले लगभग 1 टेबल स्पुन लसुन र 1 टेबल स्पुन अदुवा लिएका छौँ। अब यसमा हामी नुन राखिदिन्छौँ टेस्ट अनुसार। यहाँहरूले आफ्नो टेस्ट अनुसार यसलाई अड्कल गर्न सक्नुहुन्छ। त्यसपछि चाइनिज रेसिपीमा मोस्ट इम्पोर्टेन्ट इन्ग्रिडियन्ट्स MSG राख्दैछौँ 1/4 टिस्पुन, त्यो भनेको सानो चम्चाको 4 भागको 1 भाग। अजिनोमोटोको चाहिँ मार्केटमा एकदमै धेरै भ्रम छ। अजिनोमोटो भनेपछि धेरैजना तर्सिनुहुन्छ, यहाँहरूले ढुक्क भएर युज गर्न सक्नुहुनेछ। एकजनाको डेली लिमिट भनेको 2 ग्राम हो भने हामीले टोटल 4 जनाको लागि बनाउन लागेको मोमोमा जम्मा 1 ग्राम युज गर्दैछौँ। हाम्रो नेपाली स्टाइलको मोमोको रेसिपीमा कम्पलसरी नभए पनि काेथेमा हुनैपर्ने भनेको सोय सस, जुन हामी 1 टेबल स्पुन युज गर्दैछौँ र सँगै युज गर्दैछौँ 1 टेबल स्पुन ओइस्टर सस। यो दुईवटै इन्ग्रिडियन्ट्स कम्पलसरी हो।
अब यो सबै किमालाई हामी एकदमै मजाले मिक्स गर्छौँ। यहाँहरूले हात युज गर्न सक्नुहुन्छ, हातले मजाले मिक्स गर्नुभयो भने यो एकदमै स्टिकी हुन्छ। यसले गर्दाखेरि पछि हामीलाई ऱ्याप गर्न सजिलो हुन्छ। हाम्रो ऱ्यापर र किमा दुईवटै रेडी भइसकेको छ। अब हामी योसँग सर्भ हुने चिली ओइल बनाउन जाँदैछौँ। रेगुलर चिली ओइल भनेको चाइनिज चिले क्रन्च भन्छ नि होइन, त्यो स्टाइलको नर्मल चिली ओइल हामीले किमा नुडल्स र लाफिङको भिडियोमा पनि सेयर गरेको छौँ। यहाँले त्यही बनाएर सेयर गर्न सक्नुहुन्छ, जेनरली पाउने त्यही नै हो। तर आज चाहिँ मैले पर्सनली अलिकति डिफ्रेन्टली ट्राई गर्दैछु। अब आज हामीले बनाउने चिली ओइल भनेको चाहिँ चिले क्रन्च र साल्सा माछाको कम्बिनेसन हो। यो चाहिँ एकदमै एडिक्टिभ हुन्छ, यहाँले एकचोटि बनाउनु हो भने यसलाई अभोइड गर्नै सक्नुहुन्न।
खाओ माँ कसम।
सबैभन्दा सुरुमा चिली फ्लेक्स लिएको छु मैले 2 टेबल स्पुन। यो चाहिँ गोचुगारु हो, कोरियन चिली पाउडर। यहाँहरूले रेगुलर चिली पाउडर लिन सक्नुहुन्छ 1 टेबल स्पुन। त्यसपछि मिन्स गार्लिक 1 टेबल स्पुन र रोस्ट गरेर ग्राइन्ड गरेको पिनट अथवा हाम्रो नेपाली बदाम 1 टेबल स्पुन। अब यसलाई हामी मजाले मिक्स गरिदिन्छौँ र 1 पिन्च MSG र 1 पिन्च सल्ट। नयाँ रेसिपी, नयाँ टेक्निक र नयाँ इन्फर्मेसन यहाँहरूलाई चाहिन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईभित्र यहाँहरूले यस्तै एकदमै धेरै इन्ट्रेस्टिङ रेसिपीहरू भेट्न सक्नुहुनेछ। यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब यसमा हामी 1.5 टिस्पुन सोया सस र 1.5 टिस्पुन भिनेगर राखिदिन्छौँ र यसलाई हामी मजाले मिक्स गर्छौँ। चिली ओइलको लागि तेल तताउनको लागि एउटा भाँडा बसाल्ने। यहाँ हामीले सनफ्लावर ओइल लिएको छौँ। यो तेल चिसो हुँदाखेरि नै यसमा हामी मसलाहरू राखिदिन्छौँ। एउटा स्टारनिस, थोरै दालचिनी, हाफ टेबल स्पुन टिमुर, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो, 4वटा जति ल्वाङ
4वटा जति ल्वाङ,
अरे कहना क्या चाहते हो?
र एउटा सुकुमेल। यसलाई हामी 8 देखि 10 मिनट सानो आगोमा मजाले पकाउँछौँ। यसको फ्लेभर सबै तेलमा आउँछ र हामीले अघि प्रिपेयर गरेको मसलामा यसलाई झानिदिन्छौँ। हामीले फर्स्ट चोटि राखेको क्लिप चाहिँ मिस भएछ।
ऐसा मत करो मेरी जान।
यति गरिसकेपछि यसलाई मजाले चलाउने र रेडी हुन्छ हाम्रो अमेजिङ चिली ओइल। यो चाहिँ एकदमै एडिक्टिभ हुन्छ। बाई the way, आज हामीले ट्राई गरिराखेको डिसको नाम रहेको छ, यसको प्रोनाउन्सिएसन ग्योचाई अथवा ग्योटी भन्ने हुन्छ।
हमारे लिए गोट्या रहेगा, गोट्या।
अब प्रोनाउन्सिएसनको बारेमा चाहिँ not sure, तर स्योर के भने यो चाहिँ ओरिजिनेटेड इन चाइना र पछि अरू कन्ट्रिजहरूले जस्तै ग्योजा भनेर जापानिजहरूले एडप्ट गर्यो भने अरू कन्ट्रिजहरूमा चाहिँ पट स्टिकर्स भनेर पनि यसलाई चिनिन्छ। अगाडि बढौँ हाम्रो रेसिपीमा। हामीले अघि प्रिपेयर गरेर राखेको डो र किमा लिन्छौँ र यसलाई हामी सेप दिन स्टार्ट गर्छौँ। अब यहाँहरूसँग स्किल छ भने यहाँले सानो सानो डल्लो बनाएर सिङ्गल सिङ्गल ऱ्यापर पनि बनाउन सक्नुहुन्छ भने यहाँले ठुलो एउटै बनाएर यसलाई काट्नुभयो भने चाहिँ सबै एउटै साइजको बन्छ। अब यो ऱ्याप गर्न चाहिँ एकदमै इजी छ। यसको एजमा हामी आवश्यक परेमा थोरै पानी लगाउन सक्छौँ र बिचमा किमा राखिदिने र दुईवटै साइडबाट अगाडि लिएर आएर यसरी जोडिदिने। यसरी नै हामी सबै कोथेहरू रेडी गर्छौँ। बाई the way, यहाँहरूले यहाँ पानी लगाउन जरुरी छैन, तर पानी लगाउँदाखेरि यसको बाइन्डिङ एकदमै राम्रो हुन्छ। अब यसलाई फ्राई गर्नुभन्दा अगाडि यसको मोस्ट इम्पोर्टेन्ट पार्ट एउटा स्लरी रेडी गर्नुपर्ने हुन्छ। 1 टिस्पुन कर्नस्टार्च, हाफ टिस्पुन मैदा। अब यसमा हामी 100 ग्राम पानी राखेर यसलाई मजाले मिक्स गर्छौँ। यो चाहिँ जेनरली मैदाबाट बन्छ, तर यसलाई क्रन्ची बनाउँदाखेरि मैदा अलिकति साह्रो हुन्छ, त्यो भएर मैले चाहिँ कर्नस्टार्च मिक्स गर्दैछु। मैदामा ग्लुटेन हुन्छ, यसले बाइन्डिङलाई हेल्प गर्छ। कर्नस्टार्चमा ग्लुटेन हुँदैन, त्यही भएर ब्रिटल हुन्छ, क्रन्ची भए पनि एकदमै सफ्ट हुन्छ। अब यसलाई कुक गर्नको लागि मैले एउटा ननस्टिक प्यान लिएको छु, जुन चाहिँ यो रेसिपीको लागि एकदमै पर्फेक्ट हुन्छ। यहाँहरूसँग वेल सिजन्ड कास्ट आइरन छ भने यहाँहरूले त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। र हाम्रो काेथे यसमा राखिदिन्छौँ।
यो कुक गर्ने फुल प्रोसेसमा हाम्रो फ्लेम भनेको मिडियम टु हाई नै हुन्छ। लगभग 1 मिनट यसलाई पकाउने अथवा यसको बटम ब्राउन भइसकेपछि हामीले अघि प्रिपेयर गरेर आएको मिक्सचरलाई यसमा खनाइदिन्छौँ र यसको स्टिम बाहिर उड्न नपाउँदै छोपिहाल्छौँ। अब यसलाई हामी 4 देखि 5 मिनट मजाले छोपेर पकाउँछौँ। बाई the way यहाँहरूले ट्रान्सपरेन्ट खालको लिड लिनुभयो भने यहाँहरूलाई देख्न सजिलो हुन्छ, तर यहाँहरूसँग रेगुलर छ भने पनि लगभग घडी हेरेर 4 देखि 5 मिनट यसलाई छोपेर पकाउनु भयो भने त्यसपछि हामीले यसलाई उघारिदिन्छौँ। अब यसलाई ओपन गरिसकेपछि चाहिँ हाम्रो यो बटमको सबै पानी सुकेर सबै मोइस्चर उडेर एकदमै ड्राई हुनुपर्छ। हेर्दाखेरि ब्राउन अथवा डढेको जस्तो देखिन्छ। यहाँले यो एरियामा याद गर्नुभयो भने चाहिँ हाम्रो डम्पलिङ्स जुसी भएको भएर यसको जुस बाहिर निस्केको र यो साइडमा डढेको छ। त्यत्तिको भएपछि बल्ल हामी यसलाई निकालिदिन्छौँ। यसलाई चाहिँ हामी प्लेट यसरी राखेर अपसाइड डाउन गर्छौँ र बिस्तारै निकालिदिन्छौँ। हाम्रो एकदमै खतरा काेथे रेडी भइसकेको छ। यसरी नै हामी सबै कोथेहरू प्रिपेयर गर्छौँ र यसरी फ्राई गर्न सक्छौँ। हाम्रो च्यानल बिफोर you ट्राईमा यहाँहरूले यस्तो थुप्रै हिडन इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ, नयाँ टिप्स र ट्रिक्सहरू जान्न सक्नुहुनेछ। हाम्रो अलरेडी थुप्रै भिडियोहरू पब्लिस भइसकेको छ भने एकदमै क्रेजी भिडियोहरू आउँदैछ। यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Stay connected.
एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए।